विद्यार्थीलाई स्वयंसेवक बनाउने बाटो खुल्यो, 3 महिनाको भत्ता पाउने। मधेस प्रदेश सरकारबाट बाहिरिने एमालेको तयारी। सडक बिगारेको भन्दै वीरगञ्ज महानगरले टेलिकम परिसरमै थुपार्यो फोहोर। अर्थमन्त्रीले गभर्नरसँग लिए ब्रिफिङ, पुँजीगत खर्च बढाउन सुझाव। सदनमा मोबाइल स्विच अफ गर्न राष्ट्रिय सभा अध्यक्षको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकारलाई कसैले रोक्न सक्दैन भन्दै रवि लामिछानेको भनाई। जनकपुरमा कल सेन्टर चलाएर ठगी गर्ने 23 जना पक्राउ। रवि लामिछाने विरुद्धको मुद्दा सेनाको इजालसमा। के के भयो फैसला, यसबारे पुरै जानकारी। फेरि यो ट्विटरको लोगो निलो चराको ठाउँमा कुकुर। इन्धनको घटेको मूल्य आजदेखि लागू भयो। पार्किङ शुल्क महँगो भएको भन्दै त्रिभुवन विमानस्थलमा ट्याक्सी चालकको हडताल। सुनको मूल्य तोलामा 1000ले बढ्यो। नायिका सुरक्षाको टिप्पणी। फिल्मकर्मीबाटै बहिष्कृत भएको महसुस गरेकी छु। एक दिवसीय विश्वकप छनौटपछि नेपालले T20 विश्वकप 2024 को छनौट खेल्ने। कङ्ग्रेसका महामन्त्री गगन थापालाई रवि लामिछानेको जवाफ। स्वर्णिम वाग्ले पाहुना होइनन्। कङ्ग्रेस बिग्रिसक्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै बाटोमा लाग्छु भन्दै जगन्नाथ पौडेलले भने। मधेस सरकारबाट बाहिरिँदै एमाले मन्त्रीहरूले आजै राजीनामा बुझाउने। अन्तर्वार्ताका कारण आँचल विवादमा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछाने विरुद्ध उजुरी पर्यो। 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउँछ, त्यसपछि देश विकास हुन्छ भन्दै रवि लामिछानेको भनाई। महावीर जयन्तीमा राष्ट्रपतिको शुभकामना। निमित्तको भरमा प्रदेश प्रहरी डीआईजी बढुवामा ढिलाइ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मुद्दामाथि मुद्दा हालेर सिद्ध्याउने षड्यन्त्र भइरहेको बताएका छन्। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेका रवि लामिछानेले भक्तपुरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै जति मुद्दा हाले पनि आफू नडराउने बताएका छन्। जता जता मुद्दा हाल्नुपर्छ हाले हुन्छ, देशमा हालेर पुग्दैन भने विदेशमा पनि हाले हुन्छ, रवि लामिछानेले भनेका छन्। म यस्ता मुद्दाबाट डराउनेवाला छैन। 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार कसैले रोकेर रोकिनेवाला छैन भन्दै उहाँले बताउनु भएको छ। आफूले पुराना भ्रष्टाचारको फाइल खोल्ने भनेर संसदमै उद्घोष गरेकाले आफूलाई सिद्ध्याउन भयभरको स्रोत साधन लगाइसकेको लामिछानेको आरोप रहेको छ। आफूले कुनै पनि अपराध नगरेको भन्दै उनले आफ्नो अवस्थाबारेमा कुनै नलुकाई इमान्दारितापूर्वक बताएको समेत उल्लेख गरेका छन्। मैले इमान्दारितापूर्वक आफ्नो अवस्थाबारेमा बताएको छु, लुकाएको छैन, लामिछानेले भने। मैले अपराध गरेको भए पीडितको हो देखाउनु पर्यो, मैले अन्याय गरेको भए कसलाई अन्याय भयो एकजना मान्छे देखाइदिनु पर्यो। आफूहरूले हत्या हिंसा नगरी टायर नबाली शान्तिपूर्ण विद्रोह गर्दै 6 महिनाको तयारीमा 20 जना सांसद लिएर जान सफल भएको रवि लामिछानेको भनाइरहेको छ। सेलिब्रेटीहरूको प्रेम मनोरञ्जन उद्योगमा सार्वजनिक भइरहन्छ। सेलिब्रेटीको प्रेम र ब्रेकअप सामान्य जस्तै भइसक्यो। सर्वसाधारणले भने आफ्नो व्यक्तिगत जीवनका कुरामा गोपनीयता कायम गर्ने गरेका छन्। अहिले सेलिब्रेटी नायिका आँचल शर्मा खेलाडी सिपोरा गुरुङको विगत बारेमा बोलेर विवादमा परेकी छन्। हुन त आँचललाई बोल्न जान्ने नायिकाका रूपमा हेरिन्छ। उनी भाँती पुर्याएर आफ्ना कुरा राखिरहेकी हुन्छन्। तथापि कुराकानीकै क्रममा उनी बेला बेलामा चिप्लिने गरेकी छन्। यसपटक उनी प्रकाश सुवेदीसँग अन्तर्वार्तामा भलिबल खेलाडी सिपोरा गुरुङको विगत बारेमा टिप्पणी गरेर चिप्लिएकी हुन्। सुरुमा सिपोराको परिचय खेलाडी भनेर दिएकी आँचललाई प्रकाशले त्यति मात्रै भनेर सोधेका छन्। त्यसपछि उनले सिपोराको विगत बारेमा पनि बोलेकी छन्। प्रकाश सुवेदी यस्ता पत्रकार हुन् जसलाई आफ्नो कार्यक्रममा आएका पाहुनाले कुनै विवादित अभिव्यक्ति नदिएसम्म चित्त बुझ्दैन। उनको यो पुरानै बानी हो। उनको बानी थाहा पाएका कलाकार धेरै त सचेत भइसके, तर अझै पनि कतिपय कलाकार बेला बेलामा चिप्लिरहन्छन्। चिप्ल्याउने अङ्कलको उपाधि पाएका सुवेदी पनि कलाकारलाई चिप्ल्याउने हर कोसिस गरिरहन्छन्। यही चपेटामा पछिल्लो पटक नायिका आँचल शर्मा परेकी छन्। एउटा खेलाडीको गोपनीयतामाथि ध्यान नदिएको भन्दै अहिले आँचल शर्माको विवाद भइरहेको छ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी T20 विश्वकप 2024 को संयुक्त रूपमा आयोजना गर्दैछन्। पहिलो पटक उत्तर अमेरिका क्षेत्रमा हुन लागेको T20 विश्वकपमा पहिलो पटक 20 टिमले सहभागिता जनाउँदैछन्। 2024 को T20 विश्वकपमा 12 टिम सिधै छनौट भएका छन् भने 8 टिमले क्षेत्रीय छनौट चरण पार गर्नुपर्नेछ। गत वर्षको अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा भएको T20 विश्वकपको शीर्ष 8 टिम 2024 को विश्वकपका लागि सिधा छनौट भइसकेका छन्, जसमा Australia, England, Bharat, Netherland, न्युजिल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिका र श्रीलङ्काले शीर्ष 8मा परेर 2024 को विश्वकपका लागि स्थान पक्का गरिसकेका छन्। दर्शक महानुभावहरू, विशेष गरी एकदिवसीय विश्वकप छनौटपछि नेपालले T20 विश्वकप 2024 को छनौट खेल्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा भएको रिट न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजालसमा परेको छ। यो मुद्दा 9औं नम्बरमा छ। अमेरिकी नागरिक रहेकै अवस्थामा नेपाली नागरिकता दुरुपयोग गरेर राहदानी लिए पनि रवि लामिछाने विरुद्ध मुद्दा नचल्ने भनी महान्यायाधीश वक्ता कार्यालयले गरेको निर्णय बदर हुनुपर्ने र उनीमाथि अनुसन्धान गरी मुद्दा चलाउने आदेश हुनुपर्ने माग गर्दै युवराज सफलले सोमबार रिट दायर गरेका थिए। नागरिकता दुरुपयोग गरेको भनी परेको उजुरीमा अनुसन्धान गरिरहेको प्रहरीले रवि लामिछानेमाथि मुद्दा नचल्ने रायसहित प्रतिवेदन पेश गरेको थियो। नेकपा एमाले मधेस सरकारबाट बाहिरिन लागेको छ। एमालेबाट मधेस सरकारमा सहभागी मन्त्रीहरूले मंगलबारमै राजीनामा बुझाएर बाहिरिन लागेका हुन् भने नेकपा एमालेबाट मधेस प्रदेश सरकारमा सहभागी 4 जना मन्त्री र 1 जना राज्य मन्त्रीले आजै मुख्यमन्त्री सरोज कुमार यादव समक्ष राजीनामा बुझाउने तयारी गरेका हुन्। गत फागुन 15 गते नेकपा एमाले सचिवालय बैठकले संघ सरकारबाट मन्त्रीहरूले राजीनामा बुझाएर समर्थन फिर्ता लिए पनि मधेस सरकारबाट बाहिरिएको थिएन। एमाले मधेस प्रदेशको संसदीय दलका नेता एवं भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले सरकारमा सहभागी 4 मन्त्री र 1 राज्य मन्त्रीले राजीनामा बुझाउन लागेको जानकारी दिएका छन्। उनले सोमबार राति मुख्यमन्त्री यादवले फोन गरेर आफूलाई राजीनामा दिन भनेपछि सरकारबाट बाहिरिन लागेको बताएका छन्। तत्कालीन गठबन्धन भत्किए लगत्तै मुख्यमन्त्री यादवले एमालेका मन्त्रीहरूलाई सरकारबाट हटाउन चाहेका थिए। तर पनि बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सहयोग मिल्ने आशले एमालेका मन्त्रीहरूलाई मधेस सरकारबाट हटाएको थिएन। स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा विद्यालयमा पठाउन बाटो खुलेको छ। विश्वविद्यालय अनुदान आयोगले आज स्वयंसेवा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका र कार्यविधि पास गरेपछि यसका लागि बाटो खुलेको हो। सामुदायिक विद्यालयमा विषयगत शिक्षक अभावले सिकाइमा गम्भीर असर परेपछि सरकारले उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षाको रूपमा पठाउने तयारी गरेको हो। त्यस सम्बन्धी निर्देशिका र कार्यविधि वैज्ञानिक ढङ्गले निर्माण गरेका छौँ र त्यसमा व्यापक छलफल गरी अगाडि बढेका छौँ भन्दै विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीले हामीसँग बताउनु भएको छ। उनका अनुसार स्वयंसेवक शिक्षक स्वैच्छिक हुनेछ। स्वयंसेवकहरूले जुनसुकै क्षेत्रमा पनि काम गर्न सक्नेछन्, तर अहिले विषयगत शिक्षक अभाव भएको र सिकाइको गुणस्तर खस्किएकाले शिक्षकको रूपमा पठाउन जोड दिएको आयोगका अध्यक्ष अधिकारीले बताउनु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध एउटा अर्को उजुरी परेको छ। चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछाने विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विरुद्ध युवराज पौडेल सफलले चितवन क्षेत्र नम्बर 2 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पनि उजुरी दिएका छन्। नेपालको संविधान 2072 को धारा 291 ले विदेशको आवासीय अनुमति पत्र त्याग गरेको व्यक्तिले कम्तीमा 3 महिना अवधि व्यक्तिगत अथवा व्यतीत नभई निर्वाचनमा उम्मेद्वार हुन रोक लगाएको उजुरीमा उल्लेख गरिएको छ। तर रवि लामिछानेले माघ 15 गते मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनःप्राप्ति गरेको र सो अघि उनले निस्सा बुझाएको नदेखिएकाले उम्मेद्वार बन्न अयोग्य रहेको जिकिर गरिएको छ। उजुरीमा रवि लामिछानेको उम्मेदवारी बदर गरी उम्मेद्वार बन्न अयोग्य रहेको घोषणा गर्न पनि माग गरिएको छ। सोमबार लामिछानेले चितवन 2 वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारी समेत दर्ता गराइसकेका छन्। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर कारोबार भइरहेको छ। आजका लागि छापावाला सुनको मूल्य 1,09,000, तेजाबी सुनको मूल्य 1,08,500 र चाँदीको मूल्य तोलामा 1400 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन 1,08,000 रुपियाँ तोलामा छापावाला र 1,07,500 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो। चाँदीको कारोबार 1390 रुपियाँ तोलामा भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ भाडा महँगो भएको विरोधमा ट्याक्सी चालकहरूले विमानस्थल क्षेत्रमा सेवा बन्द गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको नेतृत्वमा ट्याक्सी चालकहरूले आज त्रिभुवन विमानस्थलबाट सेवा बन्द गरेका हुन्। विमानस्थल बाहिर भने ट्याक्सीहरू चलिरहेका छन्। त्रिभुवन विमानस्थल क्षेत्रमा पहिले पार्किङ शुल्क मार्फत प्रति घण्टा 20 रुपैयाँ लिँदै आएकोमा अहिले 80 रुपैयाँ पुर्याइएको र 100 रुपैयाँ पुर्याउने धम्की दिएको भन्दै ट्याक्सी चालकहरू लामो समयदेखि विरोधमा छन्। यसअघि 13 मङ्सिरमा उनीहरूले विमानस्थलको गेट अगाडि बसेर विरोध प्रदर्शन गरेका थिए। दर्शक महानुभावहरू, यद्यपि दिनभरि विरोध प्रदर्शन गरे पनि अहिले भने केही गाडीहरू चलिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जान्नेलाई छान्ने नीतिअनुसार यसपालि तनहुँ 1मा उपनिर्वाचन लड्न पार्टीले स्वर्णिम वाग्लेलाई अघि सारेको बताएका छन्। तनहुँमा भएको कार्यक्रममा बोल्दै रवि लामिछानेले स्वर्णिम यही माटोमा हुर्किएको समेत बताएका छन्। स्वर्णिमलाई पाहुना भन्न नमिल्ने उहाँको भनाइरहेको थियो। संसारका कैयौँ देशको अर्थतन्त्र बिग्रदा सल्लाह लिन बोलाउने स्वर्णिम वाग्ले त्यो देशका लागि पाहुना नहुने सम्मानित मानिस हुने यही माटोको सुगन्ध हुर्किएको स्वर्णिम पाहुना हुन्छ कि हुँदैन, कुनै हालतमा हुँदैन भन्दै रवि लामिछानेले भने। यसअघि तनहुँमै सोमबार बोलेका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले तनहुँका मतदाताले घुम्दा घुम्दै आउने दूरदृष्टि अथवा टुरिस्ट उम्मेद्वारलाई मत दिन्नौ भन्नुपर्ने बताएका थिए। थापाले स्वर्णिमलाई लक्षित गर्दै उक्त कुरा बताएपछि रवि लामिछानेले जवाब दिएका हुन्। लामिछानेले स्वर्णिमलाई कुनै पनि एक जिल्लामा भन्दा पनि देशले नै छानेको सक्षम उम्मेद्वार भनेका थिए। उहाँ यो देशले छानेको उम्मेद्वार हो, एक व्यक्ति सक्षम हुँदा देशले मुहार फेर्छ भन्दै उहाँले बताउनु भएको छ। लामिछानेले नयाँ वर्षमा क्यालेन्डर मात्र नभई भाग्य समेत फेरिने दावी समेत गरेका छन्। अभिनेत्री सुरक्षा पन्त यति बेलामा आगामी फिल्महरूको प्रवर्धनमा सक्रिय छिन्। एक साताको अन्तरालमा उनका दुईवटा फिल्म प्रदर्शन हुँदैछन्। आउँदो शुक्रबार बहाव प्रदर्शन हुँदैछ भने वैशाख 1 गते बुलाकी प्रचारको धपेडीमा खटिएकी सुरक्षाको स्वभाव आफूलाई लागेको कुरा बोलिहाल्ने छिन्। बहावको प्रवर्धन दौरान सञ्चारकर्मीहरूसँग बोल्दै उनले आफूलाई फिल्म क्षेत्रबाटै बोइकट बहिष्कार गरिएको समेत बताएकी छन् र नेपाली फिल्म क्षेत्रमा आफूले सफ्ट विद्रोह गरिरहेको भन्दै उनले महिला केन्द्रित फिल्म बन्नुपर्छ भन्नेमा आफू सधैँ अडिग रहेको समेत बताएकी छन्। मलाई फिल्म क्षेत्रबाटै बाइकट गरियो, मलाई दर्शक र मिडियाले माया गर्नुभएको छ, तर कहीँ कतै फिल्मीकर्मीबाट भने किनारामा पारिएको महसुस भएको छ भन्दै उनले भनेकी छन्। चित्त बुझेको कुरा झट्ट बोलिहाल्दा निर्माताले आफूलाई अप्रोच गर्न नचाहेको हुन सक्ने उनको ठम्याइ छ। यस्तो अवस्थामा कहिलेकाहीँ आफैले आत्मसमर्पण गर्न जानुपर्ने परिस्थिति पनि सृजना भएको उनले बताएकी छन्। सीईओ एलन मस्कले ट्विटरको एक अर्को अनपेक्षित परिवर्तन गरेका छन्। यसपटक मस्कले ट्विटरको लोगो नै फेरिदिएका छन्। यो सँगै ट्विटरबाट निलो चरा गायब भएको छ र ट्विटरको लोगोमा कुकुरको चित्र ल्याइएको छ। मस्कले क्रिप्टोकरेन्सी डोजेकोइनमा रहेको कुकुर अर्थात् डगीको मिमलाई नै ट्विटरको लोगो बनाएका हुन्। अब ट्विटरमा लगइन गर्ने बित्तिकै त्यही कुकुरको चित्रले तपाईँलाई स्वागत गर्नेछ। साथै ट्विटर होमपेजको माथिल्लो बायाँपट्टि रहेको लोगोमा पनि शिवा तथा काबोसु नामक उक्त कुकुरको चित्र नै देखिन थालेको छ। यो परिवर्तन हाल ब्राउजरमा देखिएको छ। मोबाइल एपमा भने पुरानै निलो रङको चरा नै देखिएको छ। जनकपुरमा अनलाइनबाट ठगी गरेको आरोपमा 90 थान कम्प्युटर सहित 23 जना पक्राउ परेका छन्। जनकपुर धामको पिडारी चौकी स्थित वीरबहादुर राउतको घरको दोस्रो तलामा गैरकानुनी रूपमा कल सेन्टर सञ्चालन गरी अनलाइन ठगी गर्नेलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले कल सेन्टरमा छापा हानेर 9 महिनासहित 23 जनालाई पक्राउ गरेको हो। उनीहरूले इन्टरनेट जोडेर प्रयोग गरेका 30वटा कम्प्युटर र तयारी अवस्थामा रहेका 60वटा कम्प्युटर पनि बरामद भएको प्रहरीले बताएको छ। उनीहरूको साथबाट 2वटा मोटरसाइकल पनि बरामद भएको धनुषाका प्रहरी प्रवक्ता वेदनाथ गौतमले जानकारी दिनुभएको छ। उक्त कल सेन्टरका मुख्य सञ्चालक भने फरार भएका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सदनमा रहँदा मोबाइल स्विच अफ गर्न अथवा सांसदहरूलाई मोबाइल बन्द राख्न आग्रह गरेका छन्। आज राष्ट्रिय सभाको बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले आफ्नो धारणा राखेकी थिइन्। त्यसबेलामा कुनै पनि एक सांसदले मोबाइल चलाइरहेको देखेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले त्यसो नगर्न भनेका हुन्। माननीयजी, मोबाइल स्विच अफ गर्नुहोस्, अध्यक्ष तिमिल्सिनाले राष्ट्रिय सभाको बैठकमै भनेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल राष्ट्र बैंकसँग औपचारिक ब्रिफिङ लिएका छन्। उनले आज गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र बैंकको टोली र अर्थ मन्त्रालयका अधिकारी सहितको टोलीसँग औपचारिक छलफल गरेका हुन्। स्रोतका अनुसार आजको छलफलमा बजारमा सकारात्मक सन्देश कसरी प्रवाह गर्न सकिन्छ भन्ने बारेमा अर्थमन्त्री महतले सुझाव माग गरेका थिए। राष्ट्र बैंकले पुँजीगत खर्च बढाउन निर्माण व्यवसायको भुक्तानीलाई तीव्रता दिन सुझाव दिएको समेत बताइएको छ। अहिले आन्तरिक ऋण परिचालन भइरहेको र सरकारले ओभरड्राफ्ट सुविधा पनि प्रयोग गर्न सक्ने अवस्था रहेको जानकारी राष्ट्र बैंकले अर्थमन्त्रीलाई गराएको छ। विशेष गरी अर्थमन्त्रीले गभर्नरसँग ब्रिफिङ लिएका छन् र पुँजीगत खर्च बढाउन सुझाव समेत दिएको छ। वीरगञ्ज महानगरपालिकाले वीरगञ्ज स्थित नेपाल टेलिकमको प्रादेशिक निर्देशनालय परिसरमा फोहोर थुपारिदिएको छ। फाइबर बिछ्याउँदा कालोपत्रे सडक र फुटपाथ खनेर अलपत्र छाडेको भन्दै महानगरले सहरबाट सङ्कलित फोहोर टेलिकम परिसरमा लगेर थुपारिदिएको हो। महानगरका कर्मचारी र नगर प्रहरीको टोलीले 7 ट्र्याक्टर फोहोर टेलिकम परिसरभित्र लगेर फालिदिएका थिए। टेलिकमले कालोपत्रे सडक र फुटपाथ खनेर सडक बिगार्दा नगरवासीले पीडा भोग्नु परेको र सडक बनाइदिन पटक पटक आग्रह गर्दा समेत अटेर गरेपछि श्रीपुरस्थित क्षेत्रीय कार्यालय परिसरमा सांकेतिक विरोध स्वरूप फोहोर खसालेको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। सरसफाई तथा स्वच्छता महाअभियानमा टेलिकमले बाँझो हालेको महानगरको आरोप छ भने टेलिकमले अप्टिकल फाइबर बिछ्याउने क्रममा बाइपास सडक खण्डमा कालोपत्रे सडक र फुटपाथ खनेर महिनौदेखि अलपत्र छाडेको मेयर राजेश मान सिंहले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जैन धर्मका प्रवर्तक महावीरको 26-22औं जन्मजयन्तीका अवसरमा शुभकामना व्यक्त गरेका छन्। शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले महावीरले अहिंसा र स्वयंको उत्कृष्ट साधना गर्नुका साथै जनकल्याणका लागि गरेको मार्गदर्शन परिचालन गर्न सकेमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई सुदृढ बनाउन सकिने विश्वास समेत लिएका छन्। प्रदेश प्रहरीको कमान्ड प्रहरी नायब महानिरीक्षकले गर्छन् भने 2074मा सरकारले प्रदेश पनि अतिरिक्त महानिरीक्षक एआइजीलाई खटाएको थियो, तर पछि फेरि डिआइजीलाई खटाउन थालिएको थियो। डिआइजीले कमान्ड गर्नुपर्ने प्रदेश प्रहरी कार्यालयहरूमा अहिले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई निमित्त तोकिएको छ। तीनवटा प्रदेश प्रहरीको कमान्ड निमित्तले गरिरहेका छन् र साथमा निमित्तको भरमा प्रदेश प्रहरी रहेका छन् र डिआइजी बढुवामा ढिलाइ गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, प्रस्तुत गरेको समाचारमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।